एनपीएलमा क्यानले करोडौं लगानी गरेको छ, जसले भारतमा हुने विश्वकै ठूलो लिग आइपीएलको झल्को दिइरहेको छ। यति हुँदा क्यानले एनपीएलमा डिआरएस प्रविधि भने भित्र्याउन सकेन, जसले गर्दा अम्पायरका धेरै निर्णय विवादित बनिरहेका छन्। त्यसैले आजको यो भिडियोमा डिआरएस प्रविधि के हो, यसले कसरी काम गर्छ, यो प्रविधिमा कति खर्च लाग्छ भन्ने बारेमा चर्चा गरौँ। डिआरएस अर्थात् डिसिजन रिभ्यू सिस्टम हो, जुन क्रिकेटमा विवादास्पद अम्पायरको निर्णयहरूको पुनरावलोकन गर्न प्रयोग गरिन्छ। डिआरएसको मुख्य उद्देश्य खेललाई निष्पक्ष बनाउनु रहेको हुन्छ। डिआरएसमा धेरै प्रविधिका उपकरणहरू प्रयोग गरिएका हुन्छन्, जसमा हक I, ultra H र स्लो मोसन क्यामेरा जस्ता उपकरण रहेका हुन्छन्। आउनुहोस् पहिले यी प्रविधिको बारेमा विस्तृत बुझ्ने प्रयास गरौँ। सुरुमा रहेको छ हक I. हक I प्रविधि एलबिडब्ल्यू चेक गर्न प्रयोग गरिन्छ। यसले बल प्याडमा नलागेको भए कुन दिशामा जाँदै थियो भनेर देखाउँछ। यसका लागि कम्तीमा 6वटा क्यामेरा जडान गरिन्छन्। 6 क्यामेराको रिजल्टलाई विशेष सफ्टवेयरमा प्रशोधन गरेर बलको दिशालाई ग्राफमा देखाइन्छ। यस प्रविधिको मद्दतले छक्का हानेको बल कति टाढा पुग्यो भनेर पनि देखाउने गरिन्छ। यस्तै अर्को प्रविधि रहेको छ अल्ट्रा एच। अल्ट्रा एचको मुख्य काम ब्याट र बलको सम्पर्क भएको छ वा छैन भनेर पत्ता लगाउने हो। यसले बल ब्याटमा लागेको खण्डमा सानो आवाजलाई पनि ठुलो बनाएर सुनाउने गर्दछ। यसको मुख्य काम बलले ब्याट छोएको छ कि छैन भनेर जाँच्ने नै हो। यदि ब्याटले बल छोएको छ भने आवाज उत्पन्न हुन्छ, जुन ग्राफमा ध्वनिका रूपमा देखाइन्छ। यसलाई क्याचको विवादास्पद निर्णयको लागि प्रयोग गरिन्छ। यस्तै अर्को प्रविधि रहेको छ हट स्पट। यो इन्फ्रारेड क्यामेरामा आधारित प्रविधि हो, जसले ब्याट र प्याडमा बल ठोकिएको थियो वा थिएन भन्ने देखाउँछ। हटस्पटले ब्याट र प्याडमा बलले छोएको खण्डमा एउटा सानो सेतो धब्बा देखाउँछ। यसको लागि अल्ट्रा एचको पनि प्रयोग गर्न सकिन्छ। यस्तै अर्को प्रविधि रहेको छ स्लो मोसन क्यामेरा। यो क्यामेराले बलको गति स्लो गरेर देखाउँछ, जसले रन आउट, स्ट्याम्पिङ र क्याचको विवादास्पद अवस्थालाई प्रष्ट रूपमा जाँच्न मद्दत गर्दछ। अब कुरा गरौँ यो प्रविधिमा लाग्ने खर्चको। क्रिकेटमा यो प्रविधिको प्रयोग गर्न उपकरणको खर्च भन्दा पनि यसको सञ्चालन गर्न बढी खर्च लाग्दछ। यसका उपकरण महँगा भए पनि ती एकपटक खरिद गरेर बारम्बार प्रयोग गर्न सकिने भए, तर यसलाई हरेकपल्ट खेलमा प्रयोग गर्न निकै खर्च लाग्ने गर्दछ। खर्चको कुरा गर्दा यसमा पनि कति क्यामेरा सेटअप राखिएको छ भन्नेमा फरक पर्दछ, तर सामान्यतया एक म्याचमा डिआरएस सिस्टम जडान गर्न 20 लाखसम्म खर्च आउने गर्दछ। त्यस्तै यी उपकरणको सञ्चालनका लागि प्राविधिकले पनि ठूलो रकम लिने गर्दछन्। यसरी एनपिएलमा डिआरएस सेटअप गर्ने हो भने पुरै खेल अवधिमा 3 देखि 3.5 करोड खर्च हुन सक्दछ, जुन धेरै ठूलो रकम हो। त्यसैले पनि क्यानले पहिलो सिजनमा यसको प्रयोग गर्न हिचकिचाएको छ। आशा गरौँ एनपिएलको पहिलो सिजन सफल भएमा दोस्रो सिजनमा हामीले डिआरएस सिस्टम हेर्न पाउनेछौँ। हवस् त आजलाई डिआरएस सम्बन्धीको विशेष सामग्री यति नै। तपाईँ हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। नमस्कार।